मुलुकको आर्थिक गतिविधि सकारात्मकतर्फ उन्मुख। निर्माण र उत्पादनमूलक क्षेत्र लगायतमा आएको सहजताका कारण चालु आर्थिक वर्षमा आर्थिक वृद्धिदर बढ्ने अनुमान। स्थानीयको मागलाई बेवास्ता गरेर कुनै पनि विद्युत आयोजना अघि नबढाइने उर्जामन्त्री घिसिङको प्रतिबद्धता। स्थानीयको माग पुरा नहुँदा ट्रान्समिसन लाइन विस्तारमा समस्या भइरहेको गुनासो। र जेनजी आन्दोलनका क्रममा भएका क्षतिको करिब 23 अर्ब 47 करोड बिमा दावी, जसमध्ये 5 अर्ब 48 करोड दावी रकम बिमितहरूलाई भुक्तानी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षमा आर्थिक वृद्धिदर बढ्ने अनुमान गरिएको छ। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्ष 2082-83 मा अघिल्लो वर्षको तुलनामा आर्थिक वृद्धिदर बढ्ने अनुमान गरेको हो। अघिल्लो वर्षको भन्दा आर्थिक क्रियाकलाप बढेकाले वृद्धिदर पनि औसतभन्दा बढी हुने राष्ट्र बैङ्कले हालै सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। राष्ट्र बैङ्कको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा मुद्रास्फीतिको चाप कम रहेको र विगत केही वर्षदेखि सङ्कुचनमा रहेको निर्माण र उत्पादनमूलक उद्योग क्षेत्रलाई राष्ट्र बैङ्कले लिएको मौद्रिक सहजताका कारण विस्तार हुँदै गएको छ। विश्वव्यापी रूपमा इन्धन तथा खाद्यवस्तुको मूल्यमा गिरावट आएको, कर्जा तथा निक्षेपको ब्याजदर घट्दो अवस्थामा रहेको, जलविद्युत उत्पादनमा उल्लेख्य वृद्धि भएको, बाह्य पर्यटकको आगमन वृद्धि सँगसँगै निर्यात र विप्रेषण आप्रवाहमा पनि वृद्धि भएको छ। यस्तै अर्थतन्त्रमा तरलता पर्याप्त रहेको, सरकारले सुशासन प्रवर्धन गर्दै पुनर्निर्माण अघि बढाएको, साना र तयारी नपुगेका आयोजनामा बजेट स्थगन गर्दै परियोजना प्राथमिकीकरण गरिएको लगायत कार्यले अर्थतन्त्र चलायमान हुँदै गएको छ। यी सब कारणले गर्दा पनि आर्थिक गतिविधि सकारात्मकतर्फ उन्मुख रहेकाले आर्थिक वृद्धिदर बढ्ने राष्ट्र बैङ्कको प्रतिवेदनमा उल्लेख छ। नेपाल निर्यात परिषदले 10औं निर्यात दिवस मनाउने भएको छ। निर्यात परिषदको 28औं वार्षिक साधारण सभा पारेर दिवस मनाउने तयारी गरिएको छ। नेपाल निर्यात परिषदको 28औं वार्षिक साधारण सभा तथा 10औं निर्यात दिवसका बारेमा जानकारी दिन शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा परिषदका अध्यक्ष नरेशलाल श्रेष्ठले निर्यात दिवसमा निर्यात क्षेत्रसँग सरोकार राख्ने सरकारी, निजी, विदेशी तथा अन्य निकायहरूको उपस्थिति रहने जानकारी दिनुभयो। उहाँका अनुसार यसले निर्यात क्षेत्रसँग सम्बन्धित सरोकारका विषयहरूको बारेमा उजागर गर्न र नीति निर्माण तहमा रहेका राज्यका निकायलाई झकझक्याउन पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। नेपाल निर्यात परिषद तथा व्यापार तथा निर्यात प्रवर्धन केन्द्रको लागत साझेदारीमा आयोजना गरिने निर्यात दिवस 2082 को प्रमुख उद्देश्यहरू नेपालको आर्थिक विकासमा निर्यात क्षेत्रको महत्त्वबारे नीति निर्माता, निजी क्षेत्र र आम नागरिकमा चेतना अभिवृद्धि गर्ने, सरकार र सम्पूर्ण सरोकारवालाको ध्यानाकर्षण गर्ने, निर्यात प्रवर्धन मार्फत उत्पादनमुखी रोजगारी सिर्जना तथा आत्मनिर्भर अर्थतन्त्र निर्माणमा योगदान पुर्याउने, हस्तकला, कृषि, घरेलु तथा साना मझौला उद्योगका उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्दै नेपाली उत्पादनको पहिचानमा सुदृढ गर्ने, निर्यात व्यापारमा देखिएका नीतिगत, संरचनागत तथा व्यावहारिक समस्या, चुनौती र अवसरबारे सरोकारवालाबीच खुला संवाद र छलफलको वातावरण सिर्जना गर्नु रहेको श्रेष्ठले जानकारी दिनुभयो।
नेपालको व्यापारमा देशको उत्पादन, रोजगार, आम्दानी र पुँजी प्रवाह सिधा तथा सकारात्मक प्रभाव पर्ने हुँदा त्यसलाई अर्थतन्त्रको चालक मानिन्छ। नेपालले उत्पादन रोजगारको पक्षमा ध्यान दिन नसक्दा नदिँदा परिणामस्वरूप हरेक दशक राजनीतिक आन्दोलन उथलपुथलको अहिलेको राजनीतिक परिस्थितिले निकास पाउन सकेको छैन। पछिल्लो समय जेनजी आन्दोलनको जग पनि नेपालको आर्थिक कमजोरीमा जोडेको छ। यस राजनीतिक उथलपुथलले देशको आर्थिक विकास, रोजगारी सिर्जना र अनुशासन कायम राख्न नसक्दा देशको अस्तित्व नै धरापमा पर्न गएको छ।
नेपालबाट निकासी भएका प्रमुख वस्तुहरूमा सोयाबिन तेल, फलाम तथा फलामका उत्पादनहरू, यार्न, सूर्यमुखी तेल, ऊनी, गलैँचा, तयारी पोसाक, जुट तथा जुटका सामानहरू, जुस, अलैँची, प्लाइवुड, ऊनी फेल्टका उत्पादन, चिया, कुकुर बिरालाका आहारा, पिना, पस्मिना, सल, कपडा, कत्था, पाम तेल, चाउचाउ, सिमेन्ट प्रमुख रूपमा रहेको छ। चालु आर्थिक वर्षमा नेपालबाट तेस्रो मुलुक निर्यात हुने वस्तु तथा सामानमा उल्लेखनीय वृद्धि देखिएको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले जलविद्युत आयोजनाहरूलाई सहज ढङ्गले अघि बढाउनका लागि लचकताका साथ प्रस्तुत हुन प्रस्तावित क्षेत्रमा जनतालाई आग्रह गर्नुभएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री घिसिङले प्रभावित क्षेत्रका जनताले जलविद्युत आयोजनालाई सहज ढङ्गले अघि बढाउनका लागि लचक नभए त्यो महँगो पर्न जाने र विद्युत निर्यात समेत नभई मुलुकमा थप समस्या देखा पर्ने भन्दै यस्तो आग्रह गर्नुभएको हो। उहाँले नेपालमा 50,000 मेगावाट विद्युत उत्पादन गर्नुपर्ने भए पनि प्रभावित क्षेत्रको माग पुरा हुन नसक्दा ती आयोजनाहरूलाई अघि बढाउन कठिनाई हुने गरेको गुनासो पनि गर्नुभयो। मन्त्री घिसिङले सरकारले प्रभावित क्षेत्रमा जनताको माग र अधिकारलाई कुण्ठित बनाएर कुनै पनि आयोजना अघि नबढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले स्थानीय जनताको माग पुरा नहुँदा ट्रान्समिसन लाइन विस्तारको काममा समस्या भइरहेको गुनासो पनि गर्नुभयो।
प्रोजेक्टहरू बन्नुपर्छ। यो एउटा सानो प्रोजेक्ट हो। नेपालमा 50,000 मेगावाटको जलाशययुक्त जलविद्युत आयोजनाहरू बनाउनु पर्नेछ। 50,000, त्यो 50,000 मेगावाटको जलाशययुक्त जलविद्युत आयोजना बनाउने बेलामा हामी कसरी अगाडि बढ्छौँ, त्यो प्रोजेक्टहरू बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ यस्ता प्रोजेक्टहरू सानो प्रोजेक्ट हो, यस्ता प्रोजेक्टहरूबाट हामीले पाठ सिक्नुपर्ने पनि छ, धेरै पाठ सिक्नुपर्ने छ। जलविद्युतमा त एउटा प्रोजेक्ट स्पेसिफिक हुन्छ, ट्रान्समिसन लाइनमा त अब सयौँ किलोमिटर पार गर्नुपर्छ। हरेक टावरमा यस्तै समस्या आउँछन्। अब जग्गा अधिकरणका land for land, non title ल्यान्डका विषयहरू वर्षौँसम्म समस्याहरू देखिन्छन्। त्यस्तै गरेर वनका इस्युहरू, यो यति धेरै ठुलो समस्या छ। त्यो समस्याहरूलाई हामीले समाधान गर्न सकेनौँ र त्यो समस्या समाधान चाहिँ हाम्रो एकदमै कस्टली भइदियो भने नेपालको जलविद्युत हामीले उत्पादन गरेर पनि प्रयोग गर्न महँगो हुने र एक्सपोर्ट गर्नलाई पनि महँगो हुने स्थिति आयो भने त्यतातर्फ पनि हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ छ। यति भन्दै गर्दाखेरि स्थानीय जनता, आदिवासी जनताको समुदायको माग र अधिकारलाई चाहिँ कुण्ठित बनाएर त्यसलाई पूर्ण रूपले बेवास्ता गरेर अगाडि बढ्ने कुरा भन्ने कुनै पनि हालतमा हुँदैन। त्यसलाई पनि समाधान गर्दै अप्टिमम रूपमा हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विन विन पोजिसनमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले विकास आयोजनाहरूलाई सहजीकरण गर्न अहिलेको सरकार तत्पर रहेको भन्दै यसबारे सरकारले हालैको काम कारवाहीले पनि सङ्केत गर्ने दावी गर्नुभयो। उहाँले विगतमा विभिन्न कारणले हेलचेक्राइँ गरिएका, जनताप्रति उत्तरदायी नभएर गरिएका योजनाहरूबाट जनताले धेरै दुःख पाइरहेको बताउँदै विगतको सिकाइबाट अहिले नागरिकले पाउने सेवामा सहजता प्रदान गरिरहेको दावी समेत गर्नुभयो।
तर समग्र रूपमा चाहिँ मैले के एउटा भन्न चाहन्छु भने विकास आयोजनाहरूलाई सहजीकरणको लागि अहिलेको सरकार चाहिँ एकदमै तत्पर छ भन्ने कुरा यहाँहरूले धेरै सङ्केत पाइ पनि सक्नु भएको होला, अहिले काम पनि भइरहेका छन्। सो हामी विगत कैयौँ दशकदेखि, कैयौँ दशक पनि भन्न मिल्छ होला, विभिन्न कारणले हेलचेक्राइ गरिएका, जनताप्रति उत्तरदायी नभएर गरिरहेको परिणामस्वरूप धेरै दुःख पाइरहेको अवस्था जगजाहेरै छ। र अहिले यसलाई त्यो विगतको सिकाइबाट चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरा अहिलेको यो क्याबिनेटमा भएको सबै मन्त्रीहरूको पनि एउटा सोच हुन्छ। प्रधानमन्त्रीज्यूले पनि त्यो भन्नुहुन्छ। त्यसपछि हामीले त्योतर्फ चाहिँ काम गर्छौँ र त्यो चाहिँ जनता केन्द्रित, पिपुल सेन्ट्रिक होस्, अनावश्यक झमेलाहरूबाट गुज्रिने कुराहरूबाट अलिकति हामी पनि सुधार गर्न सकौँ। किनभने अहिलेको हाम्रो यो म्यान्डेट भनेकै गभर्नेन्सलाई इम्प्रुभमेन्ट गर्ने हो, सर्भिस डेलिभरीलाई इफिसियन्ट गर्ने हो। भनेपछि त्यो दिशातर्फ जे जति समय हुन्छ हामीले चाहिँ अलिकति भए पनि अलिकति प्रोग्रेसिभ केही इक्जाम्पलहरू सेट गरौँ भन्ने चाहिरहेका छौँ।
कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले भने आयोगहरूले गरेका सिफारिसहरू सरकारबाट कार्यान्वयन हुन नसकेको गुनासो गर्दै आयोगहरूले गरेका सबै सिफारिसहरू कार्यान्वयन हुनु परेमा जोड दिनुभयो। उहाँले आदिवासी जनजातिहरूलाई बसिरहेको स्थानबाट हटाउन राम्रो नरहेको भन्दै उनीहरूले क्षतिपूर्ति पाउनु पर्ने स्पष्ट पार्नुभयो।
बीमा कम्पनीहरूले 5 अर्ब 48 करोड दाबी रकम बिमितहरूलाई भुक्तानी गरेका छन्। नेपाल बीमा प्राधिकरणका अनुसार हालैको जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको निर्जीवन बीमा कम्पनीहरूमा परेको कुल 3316वटा बीमा दाबीको करिब 23 अर्ब 47 करोड दाबी रकम परेको थियो। सोमध्ये हालसम्म अग्रिम भुक्तानी समेत गरी 5 अर्ब 48 करोड 25 लाख दाबी रकम बिमितहरूलाई भुक्तानी कम्पनीहरूले गरिसकेका हुन्। प्राधिकरणमा 14वटा निर्जीवन बीमा कम्पनी र 4वटा लघु निर्जीवन बीमा कम्पनीहरूबाट प्राप्त अद्यावधिक तथ्याङ्क अनुसार कम्पनीहरूबाट अग्रिम भुक्तानी समेत गरी भुक्तानी भएको कुल दाबी रकममध्ये सम्पत्ति बीमातर्फ कुल 712वटा बीमा दाबीको दाबी रकम करिब 19 अर्ब 5 करोडमध्ये करिब 3 अर्ब 93 करोड 59 लाख भुक्तानी भएको छ। यस्तै मोटर बीमातर्फ कुल 2321वटा बीमा दाबीको दाबी रकम करिब 3 अर्ब 46 करोड 16 लाख मध्ये करिब 1 अर्ब 39 करोड 25 लाख भुक्तानी भएको छ। यसैगरी इन्जिनियरिङ तथा ठेक्का जोखिम बीमातर्फ कुल 226वटा बीमा दाबीको करिब 55 करोड 39 लाख दाबी रकममध्ये करिब 8 करोड 36 लाख, परिवहन बीमातर्फ कुल 12वटा बीमा दाबीको करिब 1 करोड 69 लाख दाबी रकममध्ये करिब 1 करोड 55 लाख र अन्य बीमातर्फ कुल 45वटा बीमा दाबीको करिब 38 करोड 40 लाख दाबी रकममध्ये करिब 5 करोड अग्रिम भुक्तानी समेत गरी दाबी रकम भुक्तानी भएको छ। यस्तै जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको बीमा दाबी भुक्तानीका लागि नेपाल पुनर्बिमा कम्पनीले निर्जीवन बीमा कम्पनीहरूलाई कुल करिब 3 अर्ब 2 करोड अग्रिम भुक्तानीसहित पुनर्बिमा दाबी भुक्तानी गरेको प्राधिकरणले जानकारी दिएको छ। बीमा प्राधिकरणका अनुसार नेपाल पुनर्बिमा कम्पनीमा विभिन्न 14वटा निर्जीवन बीमा कम्पनीहरूबाट परेका कुल 2863वटा पुनर्बिमा दाबीको कुल पुनर्बिमा दाबी रकम करिब 16 अर्ब 62 करोड 66 लाख रहेको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा आयोगले सूचना प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने नीति लिएको छ। आयोगले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले सूचना प्रविधिको प्रोत्साहन र हरित निर्वाचनमा जोड दिएर आयोगले निर्वाचन आचार संहिता जारी गरेको जानकारी दिनुभयो। सूचना प्रविधिको प्रयोगलाई अवसरका रूपमा लिएर आगामी निर्वाचनलाई हरित निर्वाचनको रूपमा गर्न लागि उहाँको भनाइ छ। उहाँले सूचना प्रविधिको दुरुपयोगमा पनि आयोगले विशेष ध्यान दिने स्पष्ट पार्नुभयो। प्रवक्ता भट्टराईले यसपटकको निर्वाचन आचार संहिताले हरित निर्वाचनको अवधारणालाई प्राथमिकतामा राखेको भन्दै विगतमा जस्तै ठूलो मात्रामा प्रचार पम्पलेट, झण्डा र अन्य भौतिक सामग्री प्रयोग गर्न प्रवृत्तिलाई निरुत्साहित गरिएको जानकारी दिनुभयो। विद्युतीय माध्यम मार्फत प्रचार प्रसार गर्न राजनीतिक दल र उम्मेद्वारलाई प्रोत्साहन गरिएको उहाँको भनाइ छ। तर विद्युतीय माध्यम प्रयोग गर्दा मानहानि हुने, मिथ्या तथा भ्रामक सूचना प्रसारण गर्ने गतिविधिलाई कडाइका साथ नियन्त्रण गरिने उहाँले प्रष्ट पार्नुभयो। यस्ता गतिविधि भएको खण्डमा कानुनी दायरामा ल्याइने व्यवस्था पनि आचार संहितामा समेटिएको उहाँले जानकारी दिनुभयो। विशेष गरी एआई प्रयोग गरेर डिपफेक सामग्री उत्पादन हुन नदिन आयोग गम्भीर रहेको उहाँले बताउनुभयो।
खास गरी यो सूचना प्रविधिको प्रयोग पछिल्लो समयमा हाम्रा लागि धेरै त यो अवसर हो, तर कहिलेकाहीँ यो चुनौती पनि हो। ती दुवै कुरालाई आचार संहिताले राम्रोसँग आत्मसात गरेको छ। आचार संहिता जारी गर्दाखेरि निर्वाचनलाई हरित निर्वाचन बनाउने पनि भनेका छौँ हामीले। हरित निर्वाचन बनाउने क्रममा मैले यो आचार संहिताको यो सामाजिक सञ्जाल अथवा चाहिँ सूचना प्रविधि र यता यो अरू विषयलाई पनि सँगसँगै जोड्न खोजेँ। हरित निर्वाचन गराउने क्रममा विगतमा जस्तो पर्चा, पम्पलेट, झन्डा धेरै प्रयोग गर्ने कुरालाई आचार संहिताले डिस्करेज गरेको छ। विद्युतीय माध्यमबाट प्रचार प्रसार गर्ने कुरालाई प्रमोट गरेको छ। तर त्यसरी प्रचार प्रसार गर्दै गर्दा अरूलाई चाहिँ मानहानि हुने, मिथ्या सूचना प्रसारण गर्ने, भ्रामक सूचनाहरू प्रसारण गर्ने कुरालाई निस्तेज गर्न खोजिएको छ र त्यसो गरेको अवस्थामा त्यसलाई कानुनी दायरामा ल्याउने कुरा पनि आचार संहितामा समेटिएको छ। यसको दुरुपयोगको कुरा गर्दै गर्दाखेरि यो एआई भन्छौँ हामी, कृत्रिम बौद्धिकता, त्यसलाई प्रयोग गरेर डिपफेक सामग्रीहरू प्रड्युस नहोस् भन्ने कुरामा आयोगको कन्सर्न रहेको छ।
आयोगले 52 दिन अगाडि निर्वाचन आचार संहिता लागू गर्ने गरेको उल्लेख गर्नुहुँदै सोही अनुसार यसपटक पनि लागू गर्ने तयारी गरिएको पनि प्रवक्ता भट्टराईले जानकारी दिनुभयो।
उहाँले जनसङ्ख्या र भूगोलको आधारमा उम्मेद्वारहरूले खर्च गर्न पाउने सीमा तोकिएको पनि जानकारी दिनुभयो। खर्च गर्दा बैंक खाता मार्फत गर्नुपर्ने र निर्वाचन भएको 35 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने उहाँले थप स्पष्ट पार्नुभयो। यसले आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि समानुपातिकतर्फ 58 चुनाव चिन्हसहित मतपत्र छापिने जानकारी पनि गराएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन 93वटा राजनीतिक दलले नाम दर्ता गराए पनि तीमध्ये 64वटा दलले मात्रै समानुपातिकतर्फको बन्द सूची पेश गरेका छन्। बन्द सूची पेश गर्ने दलहरूमध्ये 54वटा दलले आफ्नै निर्वाचन चिन्ह प्रयोग गरी चुनावमा प्रतिस्पर्धा गर्ने भएका छन् भने बाँकी 10वटा दलले विभिन्न क्लस्टरमा रही 4वटा साझा निर्वाचन चिन्ह मार्फत निर्वाचनमा भाग लिने गरी बन्द सूची पेश गरेका छन्। यसअघि बन्द सूची पेश हुनु अघि नै मतपत्र छपाईको काम गरिएकाले सबै दलका चुनाव चिन्ह समेटेर मतपत्र छापिने गरेको थियो। तर यसपटक भने समानुपातिक बन्द सूची पेश गरेका दलहरूको चुनाव चिन्ह मात्रै राखेर मतपत्रको छपाई गरिने प्रवक्ता भट्टराईले जानकारी दिनुभयो।
यही पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची पेश गर्ने गरी अवधि तोकिएकोमा त्यो तोकिएको अवधिभित्र यो 93 दलमध्ये कुल 64वटा दलले यो समानुपातिक तर्फको बन्द सूची पेश गरेका छन्। त्यसरी पेश गर्ने दलहरूमध्ये पनि 54वटा दलले आआफ्नो अलग अलग निर्वाचन चिन्हबाट चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गर्ने गरी र बाँकी रहेका 10वटा दलले आफ्नो विभिन्न क्लस्टरमा रहेर 4वटा निर्वाचन चिन्हमा निर्वाचनमा सहभागी हुने गरी बन्द सूची पेश गर्नुभन्दा अगाडि नै समानुपातिक तर्फको मतपत्र छापेका उदाहरण पनि यहाँले देख्नु भएको छ। यो पटक हामीले चाहिँ बन्द सूची पेश गरेका दलहरूको मात्रै मतपत्रमा चुनाव चिन्ह रहने गरीको प्रबन्ध गरेका हिसाबले अहिले चाहिँ अब 58वटा चुनाव चिन्ह मतपत्रमा रहने कुरा निश्चित जस्तै भयो। तर अहिले पनि हामी सूची रुजु गरिरहेका छौँ। कसैको चाहिँ त्यस्तो इन्भ्यालिड हुने अवस्था आयो भने त्यसमा परिवर्तन हुन सक्ला, होइन भने यो पटक हामीले समानुपातिकतर्फ रहने निर्वाचन चिन्हहरू जम्मा 58वटा हुने कुरा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
आयोगले बन्द सूचीमा समानुपातिक क्लस्टर नमिलेको अवस्था र बन्द सूचीमा भएको उम्मेद्वारले नाम फिर्ता लिन चाहेको बेलामा मात्रै बन्द सूचीमा रहेका नाम परिवर्तन गर्न सकिने भन्दै अन्यथा नाम परिवर्तन गर्न नमिल्ने पनि स्पष्ट पारेको छ। निर्वाचनमा पर्यवेक्षण गर्नको लागि 40वटा पर्यवेक्षण संस्थाले अनुमति पाएको पनि आयोगले जानकारी गराएको छ। नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशन पक्षधरहरूले पुस 28 भित्रै विशेष महाधिवेशन गर्न दबाब बढाउँदै लगेका छन्। विशेष महाधिवेशन पक्षहरूले शुक्रबार पत्रकार सम्मेलन गरी पार्टी विधानको तोके अनुसार विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने बताएका छन्। उनीहरूले विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिहरूको वैधानिक अधिकार भएको दावी पनि गरेका छन्। नियमित महाधिवेशन गर्न नसकिएको अवसरमा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर माग गरेको विशेष महाधिवेशन गर्नुको विकल्प नरहेको उनीहरूको भनाइ छ। विशेष महाधिवेशन पक्षधरका नेता सुभाष पोखरेलले असोज 29मा दर्ता भएको विशेष महाधिवेशनको माग अझै जीवित रहेको र यसको कार्यान्वयन पार्टीको अनिवार्य कर्तव्य भएको बताउनुभयो। नेपाली काङ्ग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प नभएको पनि उहाँले बताउनुभयो।
अहिले 15औं महाधिवेशनको कार्यतालिकाका कार्यक्रम स्थगित भइसकेका छन्, अर्थात् घोषित मितिमा 15औं महाधिवेशन नहुने कुरा स्पष्ट भइसकेको छ। हामीले कार्यतालिका सार्वजनिक हुँदै स्पष्ट चेतावनी दिएका थियौँ, घोषित समयमा महाधिवेशन नगरी मिति सार्ने कुनै सुविधा हुने छैन। यस्तो अवस्थामा असोज 29मा दर्ता भएको विशेष महाधिवेशनको माग जीवित रहनेछ र सोको कार्यान्वयन गर्नु पार्टीको अनिवार्य कर्तव्य हुनेछ। अब स्पष्ट छ, नेपाली काङ्ग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प बाँकी रहेन।
विशेष महाधिवेशनले पार्टीमा फुट नभई एकता कायम गर्ने विशेष महाधिवेशन पक्षधरहरूको दावी छ। उनीहरूले पार्टी विभाजन गर्ने पक्षमा आफूहरू नरहेको पनि स्पष्ट पारेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको आर्थिक गतिविधि सकारात्मकतर्फ उन्मुख, निर्माण र उत्पादनमूलक क्षेत्र लगायतमा आएको सहजताका कारण चालु आर्थिक वर्षमा आर्थिक वृद्धिदर बढ्ने अनुमान। स्थानीयको मागलाई बेवास्ता गरेर कुनै पनि विद्युत आयोजना अघि नबढाइने उर्जामन्त्री घिसिङको प्रतिबद्धता। स्थानीयको माग पुरा नहुँदा ट्रान्समिसन लाइन विस्तारमा समस्या भइरहेको गुनासो। र जेनजी आन्दोलनका क्रममा भएका क्षतिको करिब 23 अर्ब 47 करोड बिमा दाबी, जसमध्ये 5 अर्ब 48 करोड दाबी रकम बिमितहरूलाई भुक्तानी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।